नमस्ते। आज बहुप्रतीक्षित रूपमा रहेको, धेरैले एकदम सर्वसाधारणबाट पनि चासो गरिरहेको देखिया थियो। यो आज जुन यो अन्त सुशीला कार्कीको सरकार गठनका विषयमा संवैधानिक इजलासमा 16वटा निवेदनहरू, रिट निवेदनहरू परेका थिए र त्यो निवेदनको आज के हुन्छ भन्ने धेरैको चासो थियो। चिया खाने बेलामा दिउँसो पनि चिया पसलको एकजना होइन त्यो पसले दाइले पनि आज के सुनवाई भइरहेछ भनेर सोधिराख्नु भएको थियो। भनेपछि सर्वसाधारण सबैको चासो थियो। भनेको आजैदेखि आज अथवा आजैका मितिमा भनौँ न सरकार चाहिँ खारेज हुन्छ कि भन्ने जस्तो जे मान्छेहरूले शङ्का गरिरहेको अवस्था देखिएको थियो, त्यो अवस्था चाहिँ भएन। 16वटै मुद्दाको आज प्रारम्भिक सुनवाई सकियो र बहसका क्रममा उठेका र निवेदनमा माग भएका कुराहरू बमोजिमको आदेशहरू चाहिँ अन्तरिम आदेश जे माग गरिएको थियो अन्तरिम आदेश चाहिँ भएन, होइन, अन्तरिम आदेश भएन। तर अन्तरिम आदेश नहुनु भनेको मुद्दा टुङ्गिनु होइन, होइन, रिट टुङ्गिनु होइन, यसैबाट टुङ्गिनु चाहिँ होइन। त्यसो आदेश के भयो त भन्दाखेरि चाहिँ यो मुद्दाको प्रकृति चाहिँ अन्तिम मुद्दा अन्तिम टुङ्गो लाग्दा मात्रै होइन यो यसको चाहिँ छिनोफानो हुने भएको हुनाले अन्तरिम आदेश जारी गरिरहनु परेन भन्ने एउटा आयो, एउटा विषय उठ्यो। अर्को चाहिँ के उठ्यो भन्दाखेरि अथवा आदेशमा अर्को के भन्यो भन्दाखेरि चाहिँ विपक्षीलाई चाहिँ 7 दिनभित्र होइन, बाटोको म्याद बाहेक, बाटोको म्याद भन्ने अनिवार्य हुन्छ अदालती प्रक्रियामा, बाटोको म्याद बाहेक 7 दिनभित्रमा चाहिँ यसको प्रत्युत्तर पेश गर्नु र यसका लागि चाहिँ विपक्षीलाई चाहिँ म्याद जारी गर्नु भनेर आदेश भयो, होइन, त्यो दुईटा आदेश भयो। अब आज खास बहसका क्रममा निवेदकहरूले माग गरेका सरकार असंवैधानिक छ, संसद पुनर्स्थापना गर्नुपर्छ, यिनी यिनी मागहरू छँदैछन्, होइन, तिनी मागहरू छँदैछन्। तर ती मागहरू भनेको चाहिँ अन्तिम टुङ्गो लाग्दाखेरि हुने पुरा हुने मागहरू पनि हुन्, होइन, टुङ्गो गर्ने माग हुन् भनौँ न, के गर्ने भनेर। तर आज चाहिँ खास गरी भनौँ न बहसका क्रममा चाहिँ अलिक फरक खालका कुराहरू पनि उठेका थिए, होइन। फरक खालका कुरा उठेका चाहिँ के थिए भन्दाखेरि चाहिँ आजको बहस पूर्ण रूपमा अन्तरिम आदेश गर्नुपर्ने कि नपर्ने भन्नेमा केन्द्रित थियो र त्यसमा चाहिँ बहस गर्ने अधिवक्ताहरूले उठाउनु भएको कुरा चाहिँ यो सरकार चाहिँ असंवैधानिक छ, यसमा सबैको एउटै मत थियो असंवैधानिक छ भन्नेमा, र यो असंवैधानिक सरकारले गर्ने अरू असंवैधानिक क्रियाकलापहरू चाहिँ नगर्नु भनेर आदेश गर्नु, आदेश होस्, अन्तरिम आदेश होस् भन्ने एउटा माग थियो। अर्को चाहिँ दूरगामी असर, यो अन्तरिम सरकार भएको हुनाले दूरगामी असर पर्ने खालका चाहिँ कुनै पनि निर्णयहरू नगर्नु, नगराउनु भन्ने आदेश होस् भनेर अर्को थियो। र तेस्रो भनेको चाहिँ अर्को पनि खास अलिक सिरियसली उठेको बहस भनेको चाहिँ एकातिर निर्वाचनको तयारी भइरहेछ, होइन, यो तोकिएको मितिमा निर्वाचन हुँदैन, अनि होइन संसद पुनर्स्थापना गर्नुपर्ने माग भएको हुनाले यसको टुङ्गो नलाग्दासम्म चाहिँ निर्वाचन आयोगले गर्ने मुख्य खर्चहरू गर्ने खालका कामहरू गरिरह्यो, निर्वाचन तयारीका लागि त्यस्ता खालका कामहरू गरे जुन कुरा चाहिँ पछि काम लाग्दैनन्, होइन, निर्वाचन तोकिएको मितिमा भएन भने काम लाग्दैनन् भन्ने खालको स्थितिले त्यो जे जति खर्च हुन्छ त्यो खर्च चाहिँ अपरिणीय हुन्छ, होइन, त्यो खेर जान्छ, राज्यको सम्पत्ति खेर जान्छ, राज्य नागरिकको राजस्व खेर जान्छ। त्यसो भएको हुनाले त्यो खर्च नगर्नु, अहिले त्यस्ता खालका कामहरू नगर्नु भनेर निर्वाचन आयोगलाई समेत चाहिँ आदेश होस् भन्ने खालको मागहरू चाहिँ उठेका थिए। आजको बहस भनेको संवैधानिक इजलासमा भएको हो र संवैधानिक इजलासमा 5 जना न्यायाधीशहरू रहने प्रावधान छ, प्रधान न्यायाधीश सहितको 5 जना, र वरिष्ठतम न्यायाधीशहरूलाई राखेर संवैधानिक इजलास गठन गरे भएको थियो। संवैधानिक इजलास चाहिँ त्यहाँ रहने होइन सर्वोच्च अदालतमा रहनुहुने न्यायाधीशहरूमध्येबाट प्रधान न्यायाधीशले तोकेर संवैधानिक इजलासको गठन गर्न सक्ने कानुनी प्रावधान छ र सोही अनुसार आजको इजलासमा चाहिँ स्वयं प्रधान न्यायाधीश प्रकाश मानसिंह राउत, अरू वरिष्ठतम होइन मर्यादाका अनुसारका न्यायाधीशहरू हुनुहुन्थ्यो, माननीय न्यायाधीश सपना मल्ल प्रधान, माननीय न्यायाधीश कुमार रेग्मी, माननीय न्यायाधीश चाहिँ हरिप्रसाद फुयाल र माननीय न्यायाधीश डाक्टर मनोज कुमार शर्मा, होइन, यति 5 जनाको इजलासले आजको यो आदेश गरेको स्थिति छ। अब अर्को सुनवाई हुन्छ। अर्को सुनवाई भनेको चाहिँ जसलाई विपक्षी बनाइएको छ त्यो विपक्षीहरूको प्रत्युत्तर पर्छ अथवा होइन लिखित जवाफ पर्छ। त्यो लिखित जवाफ परिसके पछाडि चाहिँ अनि त्यसमा टेकेर दुई पक्षीय बहस हुन्छ र यसपछि मात्रै अन्तिम टुङ्गो लाग्छ। अन्तिम टुङ्गो लाग्न भनेको चाहिँ समय लाग्छ। आज अन्तरिम आदेश जारी भएको भएदेखि फरक अवस्था हुन्थ्यो। अब सरकारलाई नै काम गर्न नदिने गरेको आदेश आउने सम्भावना चाहिँ थिएन। किन थिएन भन्दाखेरि चाहिँ यति लामो समय भइसक्यो होइन, त्यो हिसाबले थिएन। अब यसको अन्तिम टुङ्गो चाहिँ कसरी लाग्छ भन्दाखेरि चाहिँ अब पछि फर्दर सुनवाईहरू भएपछि मात्रै लाग्छ। तत्काल कार्यान्वयन नभइसकेको अवस्थामा, निर्णय भयो तर कार्यान्वयन नभएको अवस्थामा भए अन्तरिम आदेश आउँथ्यो सरकारकै विरुद्धमा, यो सरकार नै असंवैधानिक हो, नियुक्त चाहिँ बदर गर्नु भन्ने खालको आउँथ्यो। अब अहिले गर्दा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ रिक्तताको स्थितिमा जान्छ, संसद पनि विघटन भइरहेछ, तत्काल संसद पुनर्स्थापना गरेर तत्कालको तत्काल हुन सक्ने स्थिति छ कि छैन, फेरि यति लामो समय भएर आइसक्यो होइन, यो खालको अनि अलि अप्ठ्यारो परिस्थिति पनि हो होइन, अप्ठ्यारो परिस्थिति पनि हो। त्यसो भएको हुनाले यी सबै कुरा सम्भव छ कि छैन भनेर अदालतले हेरेर यति निर्णय गरेको छ। अब फर्दर अरू के हुँदै जान्छ भन्ने चाहिँ अब अर्को सुनवाईबाट हुन्छ। धन्यवाद।